दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टेउ क्रिकेट ग्राउन्डमा आएको छु र यहाँको ताजा अपडेट दिनको लागि यहाँ उपस्थित भइसकेको छु। यतिखेरको समयमा टेउ क्रिकेट मैदानमा पानी परिरहेको अवस्था रहेको छ र यो समयमा मैले यहाँलाई भिडियो दृश्य देखाइरहेको छु। यहाँ चाहिँ यतिखेर यो जुन 1 नम्बरको फ्लोर लाइटको पोल जुन रहेको छ, यहाँ पनि अहिले चाहिँ यो दृश्य यहाँले जुन देखिरहनु भएको छ यो चाहिँ 1 नम्बरको फ्लोर लाइटको पोलको दृश्य हो, जहाँ चाहिँ अहिले टप फ्रेम हेड फ्रेम जोड्ने काम चाहिँ अघि बढिरहेको थियो अहिले दिउँसोको समयमा भने यतिखेरको समयमा चाहिँ यहाँ पानी पर्नाले गर्दाखेरि काम रोकिएको अवस्था छ। यो जुन देखिरहनु भएको छ यो चाहिँ पहिलो नम्बरको फ्लोर लाइटमा जोडिएको टप मास्ट जुन हेड फ्रेम हो। यो पोल यसअघि नै जडान भएर राखिएको पोल थियो भने यहाँ चाहिँ यो जुन हेड फ्रेम जोड्ने काम भएको थिएन। हेड फ्रेमिङ अस्तिको दिनमा मात्रै आएको हो भने हिजो छैटौँ नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ हेड फ्रेम जडान गरिएको छ र त्यहाँ आज फिनिसिङका कामहरू, तार जोडानका कामहरू भइरहेको छ भने यतापट्टि 1 नम्बरको फ्लोर लाइटको चाहिँ फ्रेम हाल्ने काम अहिले भइरहेको दृश्य मैले यतिखेर यहाँलाई देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ यो जुन फ्रेमको स्ट्रक्चर हिजो पनि मैले माथिको पोलमा देखाएको थिएँ भने अहिले पनि मैले यो जुन 1 नम्बरको फ्लोर लाइटको चाहिँ पोलबाट यहाँलाई देखाइरहेको छु। यहाँ अब धमाधम जुन यो पोल जडानसँगै यो जुन हेड फ्रेम जडानका कामहरू अघि बढिरहेका छन्। यो सम्पूर्ण काम भइसकेपछि बल्ल त्यसपछि अनि यो पोललाई उठाइनेछ, ठडाइनेछ। ठडाइसकेपछि अनि क्रमिक रूपमा चाहिँ बिजुलीका कामहरू। अब यो जुन पोल जुन फ्रेम हालिएको छ, यो फ्रेम हालिसकेपछि अब यसमा चाहिँ केबलहरू जडान गर्नुपर्ने हुन्छ। केबलहरू जडान गरेर त्यसपछि अनि बल्ल पोल ठडाइनेछ। दर्शकवृन्द, यो जुन फाउन्डेसन यहाँले देख्नुभएको छ यो फाउन्डेसन चाहिँ 1 नम्बरको फ्लोर लाइटको फाउन्डेसन हो भने यो जुन सामान यहाँले जुन मेटेरियल देख्नुभएको छ यो मेटेरियल्स चाहिँ यो जुन फ्लोर लाइटको चाहिँ जडान गर्न, तारहरू जडान गर्नको लागि, तारहरू चाहिँ जुन सप्लाई गर्नको लागि चाहिँ ल्याइएको फ्रेमिङ जुन सपोर्टिङ फ्रेम हो यो यसलाई चाहिँ सपोर्टको लागि युज गरिनेछ। यी जुन सपोर्टिङ टुल्स भन्न सकिन्छ यसलाई भने यतापट्टि मैले जुन देखाइरहेको छु यो जुन ब्लक देखाइरहेको छु यो ब्लक चाहिँ जुन क्रेन आएको छ, हाई भोल्टेजको क्रेन आएको छ, ठुलो भोल्युमको क्रेन आएको छ, त्यसको चाहिँ ब्यालेन्सिङको लागि चाहिँ यो सामान यहाँ ल्याएर राखेको अवस्था छ यतिखेरको समयमा। र यो जुन देखिरहनु भएको छ नि यो पहिलो सुरुमा देख्नुभएको यो चाहिँ हेड फ्रेम हो दर्शकवृन्द। यो हेड फ्रेम चाहिँ यतापट्टि अब 2 नम्बरको फ्लोर लाइटको पोलमा लगिनेछ भने सँगै यो दुईवटा मेन प्यानल पनि, मेन पोल पनि देखिरहनु भएको छ। यो पोल पनि 2 नम्बरको फ्लोर लाइटको लागि चाहिँ यहाँ ल्याएर राखिएको अवस्था हो। अब यो जुन छैटौँ नम्बर र 1 नम्बरको चाहिँ फ्लोर लाइटको चाहिँ यो जुन टप फ्रेम हेड फ्रेम जडान गरिसकेपछि त्यसपछि यसलाई चाहिँ 2 नम्बरको फ्लोर लाइटको चाहिँ फाउन्डेसनमा लगेर त्यहाँ जडान गरिने योजना रहेको छ। यहाँलाई मैले नजिकैबाट देखाइरहेको छु जुन 1 नम्बरको फ्लोर लाइटको चाहिँ हाइमास्ट पोलमा जडान भएको जुन यो फ्रेम रहेको छ, टप फ्रेम रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। सँगै यो टप फ्रेमसँगै यहाँले जुन फाउन्डेसन देख्नुभएको छ यो फाउन्डेसनहरू चाहिँ जुन DB panel box, main panel र ड्राइभर प्यानलको लागि चाहिँ तयार पारिएको फाउन्डेसन हो। यसलाई चाहिँ प्रत्येक फ्लोर लाइटको चाहिँ बेसमेन्टमा चाहिँ चारवटा, दुईवटा ड्राइभर प्यानल र दुईवटा मेन प्यानलको लागि जडान गरिनेछ। यो यहाँ फाउन्डेसन बनाएर राखिएको अवस्था रहेको छ भने यो कम्प्लिट भइसकेको छैन। यो सुरुवात गरिएको छ जुन हेड फ्रेम जडान गर्नको लागि कम्प्लिट भइसकेको अवस्था छैन। म यहाँलाई देखाउनेछु र म एकैछिनमा छैटौँ नम्बरको फ्लोर लाइटको जुन फाउन्डेसनमा लगेर पनि यहाँलाई देखाउनेछु भने यतिखेरको समयमा म यहाँलाई एकपटक फेरि यो जुन सर्भर रुमतर्फ पनि नजर देखाउन चाहन्छु, डुबाउन चाहन्छु। नजिकैबाट यहाँले हेर्न सक्नुहुनेछ। नजिकैबाट कुन तरिकाले यो जुन सपोर्टिङ हेर्नुहोस् त, हेड फ्रेम जडानको लागि सपोर्टिङ टुल्स यो तरिकाले जोडिएको छ यहाँ होइन। त्यसपछि चाहिँ माथिल्लोपट्टि यो चाहिँ अलिकति बाङ्गो, यो पोलबाट अलिकति बाङ्गाएर चाहिँ जडान गरेको जुन हेड फ्रेम हो भने यो हेड फ्रेम पनि लगभग हाइमास्ट पोलको टप फ्रेम जस्तै देखिएको छ भने यतापट्टि चाहिँ यो जुन सपोर्टिङ बल्बहरू राख्नको लागि चाहिँ अब धेरै कामहरू बाँकी रहेको छ। अनि यो केबलिङका कामहरू पनि बाँकी रहेका छन्, यहाँले देख्न सक्नुहुनेछ। अलिकति टाढा यहाँले यो 60,000 स्क्वायर फिटको प्याराफिटलाई पनि यहीँबाट हेर्न सक्नुहुनेछ। मैले यही गेट यो 1 नम्बरको फ्लोर लाइटको पोलबाट चाहिँ यहाँलाई देखाइरहेको छु भने यतापट्टि यो जुन मैले अगाडिको ठ्याक्कै अगाडिबाट दृश्य देखाउँदाखेरि चाहिँ यो आकारको चाहिँ ठ्याक्कै यो प्लेनको चाहिँ पङ्खा आकारको चाहिँ यो जुन हेड फ्रेम भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो 1 नम्बरको फ्लोर लाइट पोलको छ नि यो जुन फाउन्डेसन, यो फ्लोर लाइटको फाउन्डेसन, यो जुन प्यानलको फाउन्डेसन, यो फाउन्डेसन चाहिँ छैटौँ नम्बरको चाहिँ जुन पोल रहेको छ त्यहाँ चाहिँ लगिसकेको अवस्था छ। यो केही छिनपछि म यहाँलाई देखाउनेछु। दर्शक पनि यतिखेर म यो छैटौँ नम्बरको फ्लोर लाइटको पोलबाट चाहिँ यहाँलाई देखाइरहेको छु यो दृश्य। यतिखेर चाहिँ यहाँ यो जुन फ्लोर लाइटको चाहिँ जुन फ्रेम हाल्ने काम, हेड फ्रेम हाल्ने काम हिजोको दिनमा भएको थियो भने आज चाहिँ यहाँ यो जुन आज चाहिँ यहाँ केबलिङको काम भइरहेको छ। यो जुन पोलमा चाहिँ केबल जोडेर यसलाई चाहिँ जुन हेड फ्रेमसम्म लाने काम यतिखेरको समयमा भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो केबलको पार्ट भयो। यो केबललाई खुलाएर चाहिँ हेड फ्रेमसम्म यो जुन पोलबाट चाहिँ पोलको भित्रपट्टिबाट छिराएर चाहिँ हेड फ्रेमसम्म लाने काम भइरहेको छ। र यसको लागि सपोर्टको चाहिँ यो जुन क्रेन मिनी क्रेन जुन बुम ठुलो बुमसहितको चाहिँ मिनी क्रेन मैले यहाँलाई भनिरहेको छु बारम्बारको भिडियोमा, यो मिनी क्रेन हो जसले चाहिँ यो जुन केबलिङका कामहरूलाई सपोर्ट गरेको छ। यो जुन फ्लड लाइटको चाहिँ अन्य कामहरूको लागि यो जुन हेड फ्रेमहरू जडान गर्नको लागि सपोर्टिङ टुल्सको रूपमा चाहिँ यो क्रेनले काम गरिरहेको छ। यतिखेरको समयमा अब यहाँ एउटा प्रश्न के आइरहेको छ दर्शकबिन भन्दाखेरि अब यो जुन हेड फ्रेम जडान भइरहेको छ, पोल चाहिँ कहिले ठडिन्छ त भनेर चाहिँ प्रश्नहरू यहाँले गरिरहनु भएको छ। यो स्वाभाविक पनि हो, यो प्रश्न आउनु स्वाभाविक पनि हो, किनभने यो फ्लड लाइट चाहिँ निकै नै ढिला भएको भनेर यहाँले हामीलाई प्रश्नहरू गरिरहनु भएको थियो र अहिलेको टाइममा चाहिँ निकै तीव्र रूपमा फ्लड लाइटको काम अघि बढिरहँदा विविध कारणले गर्दाखेरि चाहिँ यहाँ काम रोकिएको अवस्था, यो जुन देशको परिवेशसँगै अहिलेको पानी परिरहेको छ। अहिलेको समयमा पनि अहिले म यहाँ भिडियो रेकर्ड गराइरहँदाखेरि पनि यहाँ पानी परिरहेको अवस्था छ त्यो क्रिकेट मैदानमा। यसले गर्दाखेरि चाहिँ यहाँ काममा केही अवरोध भएको हो, ढिलासुस्ती भएको हो। अब यो जुन पानी नपरेको खण्डमा यो जुन पोल उठाइनेछ, ठडाइनेछ अब, तर पानी परेको खण्डमा चाहिँ के समय लाग्नेछ हेर्न सक्नुहुनेछ। यो आकाशको अवस्था यस्तो रहेको छ, जमिनको अवस्था यस्तो रहेको छ। आकाश र जमिनको जुन वर्षाको कम्बाइनेसन छ यसले गर्दाखेरि चाहिँ पानी परेको अवस्थामा हिँड्न सक्ने अवस्था रहेको छैन। अहिले मैले भिडियो बनाइरहँदाखेरि पनि निकै कठिनाइ भोगिरहेको छु मैले यतिखेरको समय यहाँले देखिरहनु भएको छ। यसले गर्दाखेरि यो जुन मौसमले गर्दाखेरि पनि अलिकति च्यालेन्ज गरिरहेको छ यहाँलाई चाहिँ। यो जुन काम पोल उठाउन पोल ठडाउनुको लागि चाहिँ यहाँ अलिकति च्यालेन्जिङ नै रहेको छ। यहाँ काम चाहिँ निरन्तर रूपमा अहिले पानी पर्दाखेरि पनि भइरहेको अवस्था हो भने यहाँ जुन अन्य जुन यावत पोल उठाउने ठडाउने कामको लागि चाहिँ अलिकति समस्या सिर्जना भएको अवस्था पक्कै हो। र यहाँ हेड फ्रेम जडानको काम छैटौँ नम्बरको फ्लड लाइटको पोलबाट मैले देखाइरहेको छु। एक नम्बरको फ्लड लाइट पोलमा पनि हेड फ्रेम जडानको काम देखाइरहेको छु भने यो जुन छैटौँ नम्बरमा चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ र यहाँ अहिले केबलिङका कामहरू पनि, केबल जोड्ने कामहरू पनि निरन्तर रूपमा भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु यतिखेर छैटौँ नम्बरको फ्लड लाइटको पोलबाट। यो जुन हेड क्रेन मेन क्रेन चाहिँ यो हो जसको क्षमता चाहिँ 110 टनको रहेको छ भने मिनी क्रेन चाहिँ यो जुन पहेँलो देख्नुभएको छ यो जुन ठुलो यो चाहिँ मेन क्रेन हो भने यो जुन रातो बुमसहितको देख्नुभएको छ यो चाहिँ मिनी क्रेन हो। यसले चाहिँ यहाँ वायरहरू तारहरू जोड्नको लागि चाहिँ अहिले सपोर्ट गरिरहेको छ र यो तार यसरी खुलाएको छ। यो तारलाई चाहिँ यो जुन पोलको चाहिँ भित्र छिराएर अघि बढाइएको छ। अहिले देखिरहनु भएको छ यो जुन तार कोइल देखिरहनु भएको छ अहिले चाहिँ यहाँ केबलिङको काम भइरहेको छ। यो जुन केबललाई चाहिँ यो जुन पोल रहेको छ, हाइमास्ट पोल रहेको छ, यसको बेसमेन्टबाट चाहिँ यो तारलाई भित्र छिराएर माथि टपमा जुन हेड फ्रेम रहेको छ मैले देखाइरहेको छु, त्यो हेड फ्रेममा लाने काम यतिखेरको समयमा भइरहेको छ छैटौँ नम्बरको फ्लड लाइटको पोलमा। र यो जुन कोइललाई चाहिँ यो तरिकाले यहाँबाट चाहिँ रिँगाएर निकालिएको छ, यो जुन कोइल रहेको छ यसलाई चाहिँ यो जुन क्रेनको बुमबाट चाहिँ सपोर्टिङ लिएको छ। यो जुन कोइललाई चाहिँ यो खुलाउनको लागि यहाँले देखिरहनु भएको दृश्य यतिखेरको समयमा चाहिँ यो जुन छैटौँ नम्बरको फ्लड लाइटको पोल हो भने यो जुन यो फाउन्डेसन यहाँले जुन डिबी प्यानल बक्सको फाउन्डेसन देखिरहनु भएको छ नि, यो चाहिँ उता एक नम्बरको फ्लड लाइटको साइडमा चाहिँ बनाएको हो। 24वटा यो जुन फाउन्डेसन बनाइएको थियो यो चाहिँ मेन प्यानल र ड्राइभर प्यानल प्रत्येक फ्लड लाइटको चाहिँ आडमा चारवटा, दुईवटा मेन प्यानल र दुईवटा जुन ड्राइभर प्यानल जोडिनेछ त्यसको लागि ल्याइएको हो र यसलाई चाहिँ अहिले छैटौँ नम्बरको फ्लड लाइटको पोलमा ल्याइसकेको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। र अब यसलाई चाहिँ यो जुन फाउन्डेसन मैले देखाइरहेको छु यो फाउन्डेसनको चाहिँ आसपासमा चारैतर्फ चारवटा यो फाउन्डेसन राखिनेछ र त्यसपछि ड्राइभर प्यानल र मेन प्यानल ल्याएर जडान गरिनेछ। त्यो ड्राइभर प्यानल र मेन प्यानलले जुन मेन प्यानलले चाहिँ जुन सर्भर रुम लगायतका ठाउँबाट आएको चाहिँ बिजुलीलाई एकीकृत गर्ने काम गरेर चाहिँ त्यसपछि मेन प्यानलबाट चाहिँ ड्राइभर प्यानलमा चाहिँ सप्लाई गरिनेछ। त्यसपछि बल्ल हेड फ्रेममा चाहिँ बल्ब जल्नेछ। यो कुरा मैले जानकारी गराएँ यहाँलाई यतिखेरको समयमा त्यो क्रिकेट ग्राउन्डको ताजा अपडेट यतिखेर जुन काम भइरहेको छ त्यो दृश्य मैले यहाँलाई देखाइरहेको छु।
ए उता खेल्नुलाई जानु, उता खेल्न जानु उता आयो। एकछिन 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 भाइ, एक्लै लौ।
पनि यतिखेर यहाँले जुन दृश्य देखिरहनु भएको छ यो जुन केबल उतापट्टि मैले यहाँलाई सुरुवातमा देखाएको थिएँ जुन फ्लड लाइटको यो जुन फ्लड लाइटको चाहिँ मेन पार्ट जमिनमा राखिने जुन यो फाउन्डेसन जुन रहेको छ यो फाउन्डेसनमा राखिने मेन पार्टबाट चाहिँ छिराएर चाहिँ भित्र ल्याइएको दृश्य देखाएको थियो भने यतिखेर चाहिँ उताबाट ल्याइएको कोइलले चाहिँ यहाँ निकालिएको छ। यहाँले देख्न सक्नुहुन्छ यो जुन हेड फ्रेम हो यो हेड फ्रेममा चाहिँ यो तरिकाले चाहिँ कोइल निकालिएको छ, यो जुन बिजुलीको तार निकालिएको छ। आजबाट चाहिँ यहाँ यो जुन हेड फ्रेम हिजोबाट जडान सुरु गरिएको थियो भने आजबाट चाहिँ यहाँ यो जुन फाउन्डेसन यो प्यानल बक्सको फाउन्डेसन ल्याएर राख्ने काम पनि भइसकेको छ।
केबलिङका काम पनि भइसकेको छ भनेदेखि अब लगभग यो जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ फ्रेमिङका कामहरू, बिजुलीका जुन लागि आवश्यक पर्ने सम्पूर्ण प्रोसिडरहरू चाहिँ लगभग अब सम्पन्न नजिक पुगिसकेको अवस्था हो र अब यसलाई यो पोल उठाउनको लागि चाहिँ केही समय लाग्ने अवस्था देखिएको छ, किनभने अहिले वर्षा भइरहेको अवस्था छ। यतिखेरको समयमा पनि पानीमा रुज्दै मैले यहाँलाई यो भिडियो देखाइरहेको छु। यो जुन यतिखेरको समयमा मैले जुन दृश्य देखाइरहेको छु, अहिले म रुझेर नै यो भिडियो बनाइरहेको अवस्था हो। किन भन्दाखेरि अहिले पानी परिरहेको अवस्था छ। दिउँसोको समयमा चाहिँ यहाँ पानी परेको थिएन, त्यसले गर्दाखेरि काम अलिक सहज भएको थियो भने अहिले बेलुकीको समयमा चाहिँ पानी परिरहेको छ। त्यसले गर्दाखेरि पानी पर्दा पर्दै पनि यो कोइलिङका काम जुन केबलिङका काम चाहिँ जुन केबल बिछाउने काम चाहिँ यहाँ भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु। यो जुन अन्डरग्राउन्ड गरेर ल्याइएको जुन पाइप छ त्यो पनि यसमै फिट गरिनेछ र त्यसपछि यो जुन पोलमा जाने जुन बिजुलीको तार रहेको छ त्यो तारलाई पनि आज केबलिङको काम भइसकेको छ भनिसकेपछि अब यो पोल लगभग कम्प्लिट भइसकेको अवस्था हो। र यहाँलाई मैले यो दृश्यमा देखाइरहेको जुन 60,000 स्क्वायर फिटको प्याराफिट पनि सँगै यो जुन हेड फ्रेमसँगै ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ 60,000 स्क्वायर फिटको प्याराफिट, जहाँ चाहिँ सम्पूर्ण कामहरू सम्पन्न भएर हस्तान्तरणको लागि तयारी अवस्थामा राखिएको छ भने जुन प्याराफिटको माथिल्लो भागमा पोल जुन देखिरहनु भएको छ यो चाहिँ चौथो नम्बरको फ्लोर लाइटको पोल हो, जुन जडान गरिसकेको अवस्था हो भने यतापट्टि पाँचौँ नम्बरको फ्लोर लाइटको पोल पनि जडान गरेर राखिएको अवस्था छ। उठाउन मात्रै बाँकी रहेको छ, फ्रेम हालेर हेड फ्रेमहरू हालेर उठाउन मात्रै बाँकी रहेको अवस्था रहेको छ यतिखेरको समयमा यहाँले देखिरहनु भएको छ। सँगै म यहाँलाई यही दृश्यबाट चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिट पनि देखाउन चाहन्छु। 23,000 स्क्वायर फिटको प्याराफिट पनि निकै नै सुन्दर, निकै नै चम्किलो देखिएको छ, यहाँले देखिरहनु भएको छ। यो जुन प्याराफिट पनि सम्पूर्ण कामहरू सकिएर हस्तान्तरणको जुन लागि तयारी अवस्थामा राखिएको अवस्था छ भने फ्लोर लाइटको कामले चाहिँ केही समय लाग्ने अझै देखिएको छ, किनभने यो जुन फ्लोर लाइटको काममा जुन छवटा फ्लोर लाइटमा फ्रेम राख्न पर्ने हुन्छ, यो जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोलमा फ्रेमका कामहरू सम्पन्न हुनै लाग्दाखेरि फ्लोर लाइट 1 नम्बरको फ्लोर लाइटमा पनि फ्रेमका काम अघि बढिसकेका छन्। त्यहाँ पनि अब लगभग पानी नपरेको खण्डमा एक दुई दिनमा फ्रेमिङका कामहरू सकिन्छ र यो पोल ठड्याउने काम, उठाउने काम पनि हुनेछ। यहाँले देख्न सक्नुहुन्छ यतिखेरको समयमा त्यो क्रिकेट मैदानमा यो फ्रेमिङमा केबलको काम भइरहेको छ र यो फाउन्डेसन पनि ल्याएर राखिएको छ। अब यो जुन यहाँले मैले यो फ्लोर लाइटको फाउन्डेसन देखाएको छु, यो फाउन्डेसनको चारैतर्फ चाहिँ चारवटा जुन यो ल्याएर राखिएको फाउन्डेसन राखिनेछ, डिबी प्यानल बक्स फाउन्डेसन, जहाँ चाहिँ दुईवटा मास्टर जुन मेन प्यानल र दुईवटा ड्राइभर प्यानलको लागि जडान गरिनेछ। बुमसहितको मिनी क्रेन यहाँले देखिरहनु भएको छ। यसले चाहिँ अहिले केबलिङलाई सपोर्टिङ गर्ने काम गरिरहेको छ भने यो जुन पोललाई चाहिँ अब पानी नपरेको खण्डमा चाहिँ यो पोललाई अब ठट्याउनको लागि चाहिँ प्रयास गरिनेछ, ठडाइनेछ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यो लाइट चाहिँ अब ठडाएर हालिनेछ वा लाइट हालेर ठडाइनेछ भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजिङ छ। यो कम्पनी पनि आफै कन्फ्युजिङ हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो जुन निर्णय गरिसक्नु भएको छैन, पोल यो जुन बत्ती जडान गरिसकेर उठाउने वा पहिला उठाएर पछि जडान गर्ने भन्ने कुराहरू चाहिँ प्रश्नमै सीमित रहेको छ। यो जानकारी पाउने बित्तिकै हामी यहाँलाई जानकारी गराउनेछौँ। सम्भवतः यो पोल ठडाएर मात्र बल जडान गर्ने काम हुनेछ। यो दृश्य यतिखेर मैले त्यो क्रिकेट ग्राउन्डको जुन 60,000 स्क्वायर फिट र छैटौँ नम्बरको फ्लोर लाइटको एरियाबाट यहाँलाई कभरेज गरेर देखाइरहेको दृश्य हो। यतिखेरको समयमा दृश्य देखिरहनु भएको छ। यो चाहिँ 23,000 स्क्वायर फिटमा जानको लागि बनाइएको बाटो हो। यो बाटोलाई चाहिँ जुन ग्राभेल हालेर समाउने काम भएको छ भने टाइट भने भएको छैन, पानी आउँदाखेरि चाहिँ यो खुलेको अवस्था छ। घाम लागेको समयमा चाहिँ यो टाइट देखिनेछ भने यतापट्टि मैले यो जुन देखाइरहेको छु यो चाहिँ सर्भर रुम हो, जुन सर्भर रुमबाट चाहिँ त्यो क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने सम्पूर्ण तवरको चाहिँ बिजुलीका कामहरू, बिजुलीका प्रोसेसिङका कामहरू सबै यहीँबाट हुनेछ। र यो जुन वायरहरू देख्नु भएको छ, यो वायरहरू चाहिँ पूर्व र पश्चिमपट्टिबाट चाहिँ यो अन्डरग्राउन्ड गरेर ल्याइएको बिजुलीको तारको लागि ल्याइएको वायरहरू हुन्। यसलाई चाहिँ अब यो जुन सर्भर रुम कम्प्लिट भइसकेपछि यहाँ जडान गरिनेछ र यहाँ जेनेरेटर, तिनवटा जेनेरेटर ल्याएर राखिनेछ। त्यो तिनवटा जेनेरेटरमा चाहिँ दुईवटा जेनेरेटर अहिले तत्कालको लागि प्रयोग गरिनेछ, युजमा आउनेछ भने एउटा चाहिँ अल्टरनेटिभ जेनेरेटर हो। त्यसलाई चाहिँ एउटाले काम नगरेको खण्डमा वा अरू केही यावत समस्या आएको खण्डमा चाहिँ प्रयोग गरिनेछ। यहाँलाई मैले यतिखेर देखाइरहेको छु। बेरिगेटका कुरा गरेको थिएँ, बेरिगेट यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ त्यो क्रिकेट ग्राउन्डको सम्पूर्ण कम्पाउन्डलाई चाहिँ यही तरिकाले यो जस्ताको बेरिगेट गरेको अवस्था छ। हिजोको समयमा यो पछाडिको भागमा जस्ताले बेरिगेट गरिएको अवस्था थिएन भने आज चाहिँ बेरिगेट गरिसकेको अवस्था यहाँले देखिरहनु भएको छ। यो जुन सर्भर रुमको ठ्याक्कै बाहिरपट्टिको भागमा हो यो काम भइरहेको छ भने यतापट्टि अब बाँकी रहेको छ। यतापट्टि पनि क्रमशः यो जुन बेरिगेट गर्ने काम अघि बढ्नेछ, बेरिगेटका कामहरू हुनेछन्, यहाँले हेर्न सक्नुहुनेछ। यतिखेर यहाँ काम भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ। काम भइरहेको छ यतिखेरको समयमा त्यो क्रिकेट ग्राउन्डको जुन यो जुन सर्भर रुमको भागमा चाहिँ काम भइरहेको छ।
यहाँले देखिरहनु भएको छ। यो जुन मैले अहिले यहाँहरूलाई देखाइरहेको दृश्य चाहिँ सर्भर रुमको हो। मैले अगाडिको पार्टबाट यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यो जुन अगाडिको भागमा चाहिँ ट्रस राख्ने काम भइरहेको छ भने पछाडिको भाग चाहिँ अहिले बन्द, जुन ट्रस राखिएको छैन, खुल्ला छोडिएको छ। यहाँ चाहिँ जेनेरेटर राखिनेछ, त्यसको लागि खुल्ला छोडिएको हो। जेनेरेटर ल्याएर जडान गरिसकेपछि चाहिँ यहाँ पनि ट्रस हाल्ने जानकारी हामीले पाएका छौँ। र यहाँ यो ट्रस चाहिँ साह्रै नै खराब भयो, कस्तो नराम्रो दृश्य देखेको भनेर कमेन्ट आइरहेको थियो। मैले त्यो यहाँ बुझ्ने प्रयास गरेँ, उहाँहरूले चाहिँ अब यो फिनिसिङ नभएर हो, फिनिसिङ गरेर कलरिङहरू गरिसकेपछि सम्पूर्ण रूपमा चाहिँ यो ट्रस व्यवस्थित बन्नेछ भनेर हामीले जानकारी पाएका छौँ। अपेक्षा गरौँ दर्शक पनि, अब यहाँले गरेको कामलाई हामीले किन यस्तो गर्यो भनेर प्रश्न गर्ने कुरा पनि होइन। नराम्रो देखिएको दृश्य चाहिँ हामीले भनिदिइसकेका छौँ। यो दर्शकको गुनासो यस्तो छ, अलिकति अन्तर्राष्ट्रिय स्तरको ट्यु क्रिकेट मैदान बन्दैछ भनेदेखि यो भवनलाई पनि अलिकति व्यवस्थित गर्नुपर्ने हो कि अलिक राम्रो देखाउन पर्ने हो कि भनेर चाहिँ भनेका छौँ। र उहाँहरूले चाहिँ पछाडिपट्टिको भागमा पनि ट्रस हालिसकेपछि चाहिँ यसको दृश्य फरक देखिनेछ भनेर चाहिँ मलाई जानकारी गराउनु भएको छ। र यो कुरा मैले यहाँलाई यतिखेरको समयमा यहाँको प्रश्नको सम्बोधन गरेर बताएको छु। म यतिखेर यहाँहरूलाई यो जुन दृश्य जुन देखाउन आइरहेको छु यो चाहिँ बेरिगेटको दृश्य हो दर्शकवृन्द। यो ट्यु क्रिकेट मैदानलाई चाहिँ समग्र भागमा चाहिँ यही तरिकाको जस्ताको बेरिगेट गरिएको छ। यो सर्वसाधारणहरूले चाहिँ यसै चौतर्फी पक्षबाट चाहिँ ठाउँहरूबाट चाहिँ छिर्न नपाओस्, एक मात्र जुन आधिकारिक गेट हुनेछ ट्यु क्रिकेट मैदानको जुन प्रवेश गर्ने मेन गेट, त्यहाँबाट मात्रै दर्शक श्रोताहरू चाहिँ छिरुन् भन्ने उद्देश्यका साथ चाहिँ यो जुन बेरिगेट गरिएको हो र यो अस्थायी रूपमा गरिएको बेरिगेट हो। यसलाई चाहिँ पछि दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ त्यति बेला काम हुँदाखेरि चाहिँ यहाँ वाल लगाएर बेरिगेट, पक्की वालको बेरिगेट लगाइने जानकारी हामीले पाएका छौँ। सक्नुहुनेछ यो जुन बाटो रहेको छ यतापट्टि यो मेन बाटो भयो है। यो मेन बाटोबाट ठ्याक्कै ट्यु क्रिकेट ग्राउन्डको मेन गेटमा छिर्ने इन्ट्रान्स पनि यही नै हो। यहाँले देख्न सक्नुहुन्छ यो जुन मेन गेट यो भयो ट्यु क्रिकेट ग्राउन्डको भने यसको आडैमा रहेको यो जुन बाटो चाहिँ 60,000 स्क्वायर फिटमा जाने बाटो हो, जुन चाहिँ अहिले यो पछाडिको भागमा चाहिँ बिचमा बाटो, त्यसपछि पछाडिको भागमा जस्ताको बेरिगेट र अगाडिको भागमा चाहिँ वाल, पक्की वाल देख्नु भएको छ। दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ यो पछाडिको भागमा जुन यहाँले बेरिगेट जस्ताको देख्नुभएको छ अस्थायी, यो बेरिगेटलाई हटाएर यही अगाडिको भागको जस्तै जुन वाल लगाइनेछ ट्यु क्रिकेट ग्राउन्डको सम्पूर्ण कम्पाउन्डमा चाहिँ यही तरिकाको वाल लगाइनेछ दर्शक पनि। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अहिले चाहिँ अस्थायी रूपमा चाहिँ जस्ताको बेरिगेट हालिएको हो। पछि अब दोस्रो चरणमा चाहिँ यो ट्यु क्रिकेट ग्राउन्डको मेन्टेनेन्स हुँदाखेरि यहाँ जुन प्याराफिटका कामहरू चल्दाखेरि चाहिँ यो वाल लगाएर पक्की बेरिगेट हालिनेछ यहाँ। यतिखेर फेरि घुमेर gate number 1 main entrance फ्लडलाइटको पोलको चाहिँ पहिलो फाउन्डेसनमा आइपुगिसकेको छु र समग्र दृश्य यहाँहरूलाई देखाएँ आजको के के काम भइरहेको छ, कुन रूपमा अघि बढिरहेको छ, फ्लडलाइटका कामहरू अब कुन प्रक्रियाले चाहिँ अघि बढ्नेछ, कुन तरिकाले ठडाइनेछ भन्ने जानकारी सम्पूर्ण रूपमा यहाँलाई मैले जानकारी गराएँ। र यहाँलाई चाहिँ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू के कस्तो लागिरहेका छन्, यहाँ काम जुन तरिकाले चलिरहेको छ फ्लडलाइटको, यसलाई चाहिँ कुन रूपमा मनन गर्नुभएको छ, महसुस गर्नुभएको छ, यहाँलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला। हामी यहाँले दिनुभएको कमेन्टलाई चाहिँ आत्मसात गर्नेछौँ, सम्बोधन गर्ने कोसिस गर्नेछौँ र हामीलाई एक प्रकारको हौसला पनि मिल्नेछ यहाँले चाहिँ सुझाव र सल्लाहहरू दिनुभयो भने। र हामीले प्रस्तुत गरेका भिडियोहरूलाई चाहिँ यहाँले लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुर्याउन पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ। यसअघि पनि गरिरहनु भएको छ र अब पनि गर्नुहुनेछ भने डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न चाहिँ नभुल्नुहोला।